यसको यो चाहिँ मोमो बनाउने मेसिन भयो है। मोमो बनाउने मेसिन भनेको विशेष रूपमा चेन्जिङ नेपालले नेपालभरि नै सप्लाई गरिसकेको र अझै पनि डिमान्ड भइरहेको मेसिन चाहिँ मोमो बनाउने मेसिन। उखुको जुस निकाल्ने मेसिन भनौँ न, सुगर can juicer machine भयो। यताबाट हामीले उखु हाल्छौँ, उखु हालेपछि यसले पेल्छ। चाहिँ भ्याकुम प्याकर मेसिन हो। आलुको चिप्स स्लाइस गर्ने स्लाइसर मेसिन हो होइन। यतापट्टि चाहिँ यसलाई चाहिँ हामी बटरफ्लाई राइस मिल भन्छौँ। हेर्दाखेरि नर्मल कम्बाइन राइस मिल जस्तो लाग्छ, तर यो चाहिँ नर्मल कम्बाइन होइन, यो चाहिँ बटरफ्लाई राइस मिल हो। बटरफ्लाई राइस मिल किन भनियो भन्दाखेरि यसबाट निक्लिने भुस अथवा ढुट्टो चाहिँ एकदमै फाइन निक्लिन्छ क्या। पिठो मुस्ने मेसिन हो। पिठो मुस्ने मेसिन युजली युज हुने भनेको मोमो बनाउने ठाउँमा, बेकरीमा युज हुने पिठो मुस्ने मेसिन भयो है। गार्लिक पिलर भनेको लसुन छोडाउने मेसिन क्या, सानो सानो स्केलको यो चाहिँ लसुन छोडाउने हो। यो 33,000को छ, 30,000को छ, यो हेरी हेरी बजेटको छ। यो सानो पुन्टे भनेको चाहिँ यो चाहिँ किमा मेसिन हो, सबैभन्दा मिनी भर्सनको किमा मेसिन क्या।
यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो जानकारी केन्द्र यूट्युब च्यानलमा। आजको भिडियो भने विशेष अनि फरक रहेको छ। नेपालमै बसेर के कस्ता व्यवसायहरू सञ्चालन गर्न सकिन्छ भन्ने सोचिराख्नु भएको छ भने तपाईँको लागि यो भिडियो पक्कै पनि विशेष रहनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र नेपालमा के कस्ता व्यवसाय सञ्चालन गर्नको लागि आवश्यक मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा समेट्ने प्रयास गर्नेछौँ। र यसको बारेमा सम्पूर्ण जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ चेन्जिङ नेपालको तर्फबाट हुनुहुन्छ विकास सर हुनुहुन्छ। र यति बेला हामी चेन्जिङ नेपालको यो स्टोरमा आइपुगेका छौँ। विकास सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
सर, हाम्रो दर्शकहरूले चाहिँ अलिक धेरै हामीले चाहिँ एउटा एउटा मेसिनहरू देखिरहेका थियौँ, अरू धेरै मेसिनहरू पनि देखाइदिनु पर्यो भनेर रिक्वेस्ट गरिराख्नु भएको थियो।
हजुर। हजुर,
र आज चाहिँ हामी स्टोरमै आइपुगेका छौँ। र कस्तो कस्तो मेसिनहरू छ हामीसँग अहिले स्टोरमा?
अहिले चाहिँ हामीसँग विशेष रूपमा चाहिँ फुड र एग्रिकल्चर बेस्डको मेसिनरीहरू धेरै नै भित्रिसकेका छन् होइन।
हजुर,
अहिले हामी जति पनि यहाँ वरिपरि देखिरहेको छौँ सबै फुड र एग्रिकल्चर बेस्ड, खाना सम्बन्धी र कृषि सम्बन्धी।
खाना सम्बन्धी र कृषि सम्बन्धी मेसिनहरू हामी हेर्नेछौँ।
हजुर।
र सिरियलले हेरौँ न सर, यतापट्टि यहाँ हामीले देखिरहेको छौँ यो के को लागि युज हुने?
हजुर, अब यो हजुर यो हाम्रो अब सुरु गर्दाखेरि यसलाई चाहिँ अब हाम्रो यता पछाडि, यो चाहिँ पछाडिको भाग भयो होइन, अगाडिको भाग यतापट्टि छ है। यसको यो चाहिँ मोमो बनाउने मेसिन भयो है। मोमो बनाउने मेसिन भनेको विशेष रूपमा चेन्जिङ नेपालले नेपालभरि नै सप्लाई गरिसकेको र अझै पनि डिमान्ड भइरहेको मेसिन चाहिँ मोमो बनाउने मेसिन। यो मोमो बनाउने मेसिन भइहाल्यो।
ए, यसको कति पर्छ प्राइस?
यसको प्राइस भनेको हामीसँग चाहिँ ग्रेड ए को छ, 1 इयर ग्यारेन्टीका साथका मेसिन छन्। त्यसले गर्दाखेरि यसको प्राइस चाहिँ 4,30,000 छ। जसलाई चाहिँ वारेन्टी चाहिँदैन, सिम्पल मेसिन चाहिन्छ भन्नुहुन्छ भने अझै सस्ता मेसिनहरू पनि हामीसँग एभाइलेबल छन्।
ए, त्योभन्दा कम मूल्यको मेसिनहरू पनि चुज गर्न पाउनुहुने भयो।
हजुर, पाउन सकिन्छ।
र त्यस्तै हामीले यतापट्टि देखिरहेको छौँ।
यो चाहिँ भनेको तपाईँको उखुको जुस निकाल्ने मेसिन भनौँ न, सुगर can juicer machine भयो।
हजुर,
यताबाट हामीले उखु हाल्छौँ, उखु हालेपछि यसले पेल्छ, पेलेर तपाईँको रस यहाँबाट निक्लिन्छ भने तपाईँको उखुको खेसराहरू चाहिँ यता तल बाहिरबाट यता पछाडिबाट चाहिँ निस्किन्छ।
ए, यसको चाहिँ कति पर्छ सर?
यसको प्राइस भनेको हामीसँग 50,000देखि लिएर 65,000सम्मको बजेटको छ यो चाहिँ हामीसँग।
ए, आफ्नो चोइस अनुसार यो पनि लिन मिल्यो।
हजुर, यो चाहिँ भनेको तपाईँ चोइस अनुसार यो चाहिँ स्टिल बडी भयो, त्यस्तै हामीसँग फलामको बडीको छ है, त्यस्तै हामीसँग लाइट वेट बडीको छ, हेभी वेट बडीको छ, त्यो हिसाबमा चाहिँ बजेटहरू हुन्छन्।
ए, र त्यस्तै हामीले उतापट्टि देखिरहेको छौँ।
यो चाहिँ भ्याकुम प्याकर मेसिन हो। भ्याकुम प्याकर मेसिन भनेको चाहिँ माछा, ससेज, मासुलाई चाहिँ हावा सबै निकालेर चाहिँ भ्याकुम प्याक गर्ने मेसिन भयो यो।
ए, र यसको कति पर्छ?
यसको बजेट चाहिँ हामीसँग 90,000देखि लिएर 2.5 लाखको छ। अहिले यहाँ तपाईँले हेरिरहनु भएको चाहिँ 1 लाखको, योभन्दा सस्तो 90,000को पनि छ, योभन्दा अझै ठुलो भनेको चाहिँ 2.5 लाखको पनि हामीसँग एभाइलेबल छन्।
र त्यस्तै हामीले उतापट्टि देखिरहेको छौँ रातो मेसिन।
यतापट्टि यो चाहिँ आलुको चिप्स स्लाइस गर्ने स्लाइसर मेसिन हो होइन।
ए सर,
यहाँबाट हामीले आलु हालिदिन्छौँ, आलु हालेपछि चाहिँ यसले स्लाइस गरेर निकाल्छ। अब यसको बजेटको कुरामा हेर्दाखेरि हामीसँग मेनुअल भनेको तपाईँको 2,500 3,000देखि लिएर अटोमेटिकमा हामीसँग 60,000, 66,000 र 1 लाखसम्मको चाहिँ यो आलु चिप्स मेसिन छ।
हजुर, र त्यस्तै हामीसँग अर्को छ।
यतापट्टि चाहिँ यसलाई चाहिँ हामी बटरफ्लाई राइस मिल भन्छौँ। हेर्दाखेरि नर्मल कम्बाइन राइस मिल जस्तो लाग्छ, तर यो चाहिँ नर्मल कम्बाइन होइन, यो चाहिँ बटरफ्लाई राइस मिल हो। बटरफ्लाई राइस मिल किन भनियो भन्दाखेरि यसबाट निक्लिने भुस अथवा ढुट्टो चाहिँ एकदमै फाइन निक्लिन्छ क्या।
ए
तपाईँको नर्मल कम्बाइन राइस मिलमा चाहिँ तपाईँको भुस चाहिँ तपाईँको खस्रो आउँछ, फगलेटा आउँछ भने यसमा चाहिँ एकदम फाइन भएर आउँछ। अब फाइन के कारणले हुन्छ भन्दाखेरि यहाँ भित्रपट्टि चाहिँ तपाईँको फाइन गर्ने एउटा हामीले पार्ट हालेको हुन्छ, त्यो सँगसँगै यसमा चाहिँ वाइटनर पनि हुन्छ। वाइटनर भनेको कति चामललाई कति सेतो निकाल्ने, कति रातो निकाल्ने कन्ट्रोल भएको चाहिँ बटरफ्लाई मेसिन हो। त्यो सँगसँगै यतापट्टि भएको चाहिँ यतापट्टि यहाँ हेर्नु त हाम्रोसँग सानो पार्ट चाहिँ यो चाहिँ नर्मल राइस मिल हो। यो नर्मल राइस मिल भनेर तपाईँहरूलाई पनि थाहा छ, बजारमा जहाँ पनि पाउँछ होइन। 35,000को बजेट हुन्छ यसको, सस्तो 33,000को पनि हुन्छ, महँगोमा 40,000 हुन्छ। यो बटरफ्लाई मैले भनेको यसलाई भनेको तपाईँको 47,000को पनि छ, 45,000को पनि छ, हेरी हेरी छन्। त्यसै गरी हामीसँग चाहिँ अर्को यहाँ हेर्न सकिने यो मेसिन भनेको चाहिँ पिठो मुस्ने मेसिन हो। पिठो मुस्ने मेसिन युजली युज हुने भनेको मोमो बनाउने ठाउँमा, बेकरीमा युज हुने पिठो मुस्ने मेसिन भयो है। अब यसको पनि बजेटकै कुरा आउँछ। यसमा भनेको 10 केजी लेखाएको छ हेर्नु, यसमा भनेको 5 केजीको पनि आउँछ, 10को, 15को, 20को पनि आउँछ क्या। अब बजेट भनेको 45,000देखि लिएर तपाईँको 95,000सम्मको चाहिँ पिठो मुस्ने मेसिन हामीसँग विभिन्न मोडलमा एभाइलेबल छ।
र त्यस्तै हामीले उतापट्टि देखिरहेको छौँ।
यो चाहिँ कुखुरा भुत्ल्याउने मेसिन हो। यसमा चाहिँ तपाईँ के हुन्छ भने कुखुरालाई पानीमा, तातो पानीमा चोबल्ने, त्यसपछि यसमा हालेर फियाँ घुमाएपछि रबर हुन्छ, रबरले चाहिँ कुखुरालाई भुताल्ने काम गर्यो, कुखुरा भुताल्ने मेसिन भयो।
ए र त्यस्तै हामीले उता देखिरहेको छौँ।
यतापट्टि त अघि हामीले कुरा गरिहाल्यौँ, यो पनि सुगर can juicer हो यो पनि। त्यो सँगसँगै यतापट्टि भएको भने चाहिँ इन्टेलिजेन्ट वे मेसिन भनेको चाहिँ यसले चाहिँ यहाँपछि माल हालिदिने, आफै जोख्छ। मलाई जस्तै 5 ग्राम जोख्नु पर्यो भने 5 ग्राम जोख्छ, 10 ग्राम 10 ग्राम जोख्छ होइन, 100 ग्राम 1000 ग्रामसम्म जोख्ने चाहिँ यो अटोमेटिक वेइङ मेसिन हो।
ए
यसबाट जोख्ने अनि प्लास्टिकमा झर्छ, प्लास्टिकमा झरेपछि त्यसलाई चाहिँ सिल गर्ने क्या, ब्यान्ड सिलरले सिल गर्ने। ब्यान्ड सिलर भनेको चाहिँ यो ब्यान्ड सिलर, यसमा चाहिँ सिल गर्ने हो।
ए
प्याकेजिङ मेसिन पनि भन्छ यसलाई, ब्यान्ड सिलर पनि भनियो, प्याकेजिङ मेसिन पनि भनियो।
र त्यस्तै सरको पछाडि पनि देखिरहेको छु।
मेरो पछाडिपट्टि भएको यो भनेको चाहिँ गार्लिक पिलर भनेको लसुन छोडाउने मेसिन क्या, सानो सानो स्केलको यो चाहिँ लसुन छोडाउने हो।
हजुर
यो 33,000को छ, 30,000को छ, यो हेरी हेरी बजेटको छ होइन। त्यो सँगसँगै पछाडिपट्टिको हेर्नु त हाम्रो अहिले गर्मीमा सबैभन्दा बढी जाने भनेको चाहिँ यो तपाईँको आइसक्रिम बनाउने मेसिन। यो चाहिँ आइसक्रिम बनाउने भनेको चाहिँ कस्तो नि सफ्टी माथिपट्टि फ्लेभर हाल्छौँ हामीले होइन। तपाईँको फ्लेभर भनेको चाहिँ के हुन्छ भन्दाखेरि दुधसँग घोल्ने, घोलेर यहाँ माथि हालिदिएपछि तपाईँको के हुन्छ नि सफ्टी यहाँ बन्छ। यसलाई यसरी यहाँ यसरी प्रेस गरेपछि यहाँ सफ्टी झर्छ। यो चाहिँ 2+1 फ्लेभर भनेको दुईवटा अलग अलग फ्लेभर र मिक्स फ्लेभर निकाल्न सक्ने सफ्टी आइसक्रिम मेसिन भयो।
हजुर, र त्यस्तै माथिपट्टि पनि देखिरहेको छु।
माथिपट्टि यो भनेको चाहिँ ड्रायर मेसिन हो। ड्रायर भनेको मासु सुकाउनु पऱ्यो, फलफुलहरू सुकाउनु पऱ्यो, सागपात सुकाउनु पऱ्यो भने चाहिँ यो ड्रायर मेसिन हो। यो ड्रायर मेसिन पनि हामीसँग 10 ट्रे, 20 ट्रे, 40 ट्रे, 60 tray, 80 tray सबै खालको एभाइलेबल छन्।
ए र त्यस्तै यतापट्टिको के यो कटिङ
यो यतापट्टिको भनेको चाहिँ हाते फ्रेन्च फ्राई मेसिन, आलुलाई फ्रेन्च फ्राईको साइजमा कटिङ गर्ने चाहिँ यो हाते मेनुअल फ्रेन्च फ्राई मेसिन हो। त्यो सँगसँगै यतापट्टिको यो भनेको मासु काट्ने मिट कटर भन्छौँ, यसलाई चाहिँ बोन्स कटर पनि भनिन्छ। बोन्स कटर किन भन्यो भन्दा यहाँ स युज भएको छ, यसले चाहिँ तपाईँको मासु काट्ने काम गर्यो अथवा हड्डी काट्ने काम गर्यो।
ए र त्यस्तै हामीले तल पनि देखिरहेको छौँ।
तल पनि यो हेर्ने भनेको हामीसँग चाहिँ यो भेजिटेबल कटर हो। भेजिटेबल कटर भनेको यहाँ तपाईँले जति पनि भेजिटेबल देख्नु भएको छ नि यहाँ हेर्नु त यहाँ, यो सबैलाई चाहिँ यसले विभिन्न आर्ट र सेपमा चाहिँ कटिङ गर्न सक्छ क्या। यसले चाहिँ हामीसँग
ए आफ्नो रिक्वायरमेन्ट अनुसारको साइजमा पनि निकाल्न सकिने
निकाल्न सक्यो, जस्तो स्लाइसिङ गर्ने, डाइसिङ गर्ने होइन, स्मल कटिङ गर्ने, विभिन्न आर्ट साइजमा चाहिँ कटिङ गर्न सक्यो। यो चाहिँ भेजिटेबल कटर मेसिन भयो।
हजुर, र यस्तै हामीले यता देखिरहेको छौँ।
यता हामीले यो देखिरहेको यो भनेको चाहिँ न्युमेटिक होरिजेन्टल फिलिङ मेसिन भनेको oil filling, liquid filling machine हो क्या। जस्तो हर्पिक मलाई एक लिटर मात्रै फिल गर्नु पऱ्यो भने चाहिँ यो मेसिनले फिल गर्छ त्यो चाहिँ लिक्विडहरू फिलिङ गर्ने मेसिन भयो।
ए लिक्विडहरू फिल गर्नुपर्ने। ए
त्यो सँगसँगै तपाईँको अहिले यो देखिरहेको यो भनेको चाहिँ जुसर मेसिन हो। जस्तै तपाईँको करेलाको जुस भयो होइन, अनि त्यसपछि अर्को अनारको जुस भयो, कागतीको जुस, मौसम्बीको जुस, वाटरमेलनको जुस निकाल्ने यो जुसर मेसिन हो त्यो चाहिँ।
ए र सँगै छ हामीसँग।
सानो सानो पुन्टे भनेको चाहिँ यो चाहिँ किमा मेसिन हो, सबैभन्दा मिनी भर्सनको किमा मेसिन क्या। यो चाहिँ भनेको सस्तै सानो सानो होटल रेस्टुरेन्ट जसले चाहिँ दिनमा किमा 2-3 केजी बनाउनु पर्छ भने यो ठिक हुन्छ क्या। बजेट पनि धेरै आउँदैन। किमा मेसिन भनेको 20,000बाट सुरु हुन्छ, यो 20,000, 25, 35, 40, 45 हेरी हेरी छन्।
हजुर,
स्टार्टिङ चाहिँ 20,000 भन्ने सम्झ्यौँ हामीले होइन। त्यस्तै यो चाहिँ अब अघि मैले भने यो भनेको चाहिँ भेजिटेबल जुसर। यसमा चाहिँ हामीले यहाँ माथिपट्टि करेला हाल्यौँ, गाजर हाल्यौँ भने करेलाको जुस, गाजरको जुस निकाल्छ कि यसले चाहिँ भेजिटेबल कटर भयो।
र त्यस्तै हामीले यता देखिरहेको छौँ।
यतापट्टि यहाँ हेरेको चाहिँ अघि हामीले सानो किमा मेसिन हेऱ्यौँ भने यो चाहिँ अझै ठुलो किमा मेसिन हो क्या। अहिलेको यो भनेको 600 वाटको भयो सानो किमा मेसिन, यो चाहिँ तपाईँको 1200 वाट, 950 वाटको हो क्या किमा मेसिन हो। त्यस्तै यो यतापट्टि भएको भनेको हिट प्रेस मेसिन भन्छ, टी सर्टमा प्रिन्ट गर्नलाई हिट सब्लिमेसन मेसिन हो। यो चाहिँ single heat press T shirt print गर्ने, यो 5 in 1 heat press हो, यो पनि टी सर्ट मगहरू गर्ने हो होइन। त्यो सँगसँगै यो भनेको चाहिँ दुधको क्रिम हटाउने क्रिम सेपरेटर मेसिन हो यो चाहिँ। अनि यो माथिको यो भनेको चाहिँ हाम्रो पपकर्न मेसिन हो। पपकर्न भनेको मकैको फुल बनाउने। त्यो सँगसँगै यतापट्टिको यो भनेको ससेज बनाउने ससेज फिलर मेसिन भयो है। त्यस्तै यो यतापट्टिको यो भएको हाम्रो भनेको जस्तै बोरा सिलाउने, बोराको मुख सिलाउने यो बोरा सिलाउने मेसिन भयो। यो भनेको पानीपुरीको भेन्डिङ मेसिन भयो होइन। पानीपुरी चाहिँ आफूलाई जति चाहियो त्यो हिसाबमा चाहिँ यसले यहाँबाट झार्छ, पानीपुरी भेन्डिङ मेसिन भयो। त्यस्तै हामीसँग यो भनेको चाहिँ भुजिया नमकिन मिक्सर पनि भन्छ यसलाई होइन। भुजिया नमकिन मिक्सर भयो, त्यसपछि नुडल्स मिक्सर भन्दा पनि भयो यसलाई होइन। विभिन्न तपाईँको जे जे आइटम मिक्स गर्नुपर्ने छ, डिटर्जेन्ट मिक्सर भन्ने पनि भयो। यसले चाहिँ विभिन्न कुरालाई मिक्सिङ गर्ने काम गर्यो है। यो पनि दुई खालको मिक्सर छ, एउटा यो तपाईँको यो खालको छ, अर्को चाहिँ अर्को यो अलिक चेप्टो खालको, यो रेक्टेङ्गुलर भयो, यो स्क्वायर सेपको चाहिँ मिक्सर भयो। त्यस्तै हामीसँग आँपको जुस निकाल्ने जुसर मेसिन पनि छ, त्यहाँ हेर्न सक्नुहुन्छ। आँपको जुस निकाल्ने जुसर मेसिन, नुडल्स मेसिन छ हामीसँग होइन। त्यस्तै यतापट्टि यो चप्पल बनाउने मेसिन छ। अनि त्यो सँगसँगै हामीसँग यहाँ हेर्नुहुन्छ पेपर प्लेटको पेपरको प्लेट, सालको पातको दुना टपरी बनाउने डाई हेर्नु, विभिन्न थरीका डाई छन् हामीसँग। डाईलाई चाहिने यो हिटरहरू हेर्नु, विभिन्न साइजको हिटरहरू एभाइलेबल छन् है। अनि यतापट्टि मसिन पनि हामीसँग यो सिङ्गल डाई, एउटा सिलिन्डर भएको, डबल सिलिन्डर भएको हामीसँग चाहिँ विभिन्न खालको चाहिँ यो मेसिनहरू सबै साइजको मेसिन छन्। त्यो सँगसँगै अघि हामीले आलु चिप्सको कुरा गऱ्यौँ। आलु चिप्समा चाहिँ हाम्रो के हुन्छ भने हावा भर्नुपर्छ क्या प्याकेटमा। त्यो हावा भर्नलाई हामीसँग यो फुड सिलर मेसिन पनि छ।
यो चाहिँ नर्मल फुड सिलर होइन क्या, यसमा चाहिँ हावा भर्ने खालको फुड सिलर मेसिन हो यो चाहिँ।
हजुर, र त्यस्तै यो प्याकिङमा पनि छ सर, यहाँभित्र के के राख्नु भएको
यो प्याकिङमा भएको भनेको चाहिँ तपाईँको पल्भलाइजर भन्छ, पल्भलाइजर मेसिन हो। पल्भलाइजर मेसिन भनेको चाहिँ मकै, गहुँ, धान कुट्ने, धान अथवा तपाईँको चामलहरूलाई चाहिँ पिस्ने, धुलो बनाउने, पाउडर बनाउने चाहिँ पल्भलाइजर मेसिनहरू। यो सबै टोटल पल्भलाइजर मेसिन हो। त्यस सँगसँगै आलुका चिप्सका मेसिनहरू छन् होइन। विभिन्न तपाईँहरूको माइन्डमा अब व्यवसाय गर्नलाई के के मेसिनरीहरू चाहिन्छ, विभिन्न थरीका मेसिनरीहरू चाहिँ सबै हामीसँग छन् क्या। अहिले यहाँ सबै हामीले भन्न पनि सकेन होला होइन, तर धेरै मेसिनरी हामीसँग एभाइलेबल छन्।
छ? हजुर, भनेको जे उहाँले चाहिँ नेपालमै बसेर व्यवसाय गर्न चाहिराख्नु भएको छ त्यो सबै मेसिनहरू यहाँ अभाइलेबल हुन्छ।
सहजै रूपमा चाहिँ एभाइलेबल हुन्छ।
त्यसको लागि कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने?
जस्तै हामी चेन्जिङ नेपाल, हजुरहरूले चाहिँ गुगलमा, फेसबुक, युट्युब या कुनै पनि अन्य सोसियल मिडियामा तपाईँले चेन्जिङ नेपाल मात्रै सर्च गर्नुभयो भने हाम्रो तपाईँले बालकोट भक्तपुरमा तपाईँले हाम्रो लोकेसन पाउनुहुन्छ होइन। त्यहाँ आउने, आएर मेसिनहरू हेर्ने, बुझ्ने, चार पाँचचोटि आउने, बुझ्ने अनि व्यवसाय गर्ने। त्यो सँगसँगै तपाईँ उपत्यका बाहिर हुनुहुन्छ भने विराटनगरमा हाम्रो ब्रान्च छ, पोखरामा छ, बुटवल भैरहवामा छ होइन, त्यहाँ गएर पनि बुझ्न सकियो।
हजुर, र डेलिभरी इन्स्टलेसनहरू के?
डेलिभरी नेपालभरि नै हामीले डेलिभरी गर्छौँ। नेपालभरि डेलिभरी गर्दाखेरि हामीले ट्रान्सपोर्टमा हालिदिने हो, ट्रान्सपोर्टको चार्ज त लाग्छ होइन, तर नेपालभरि डेलिभरी चाहिँ हुन्छ। त्यस्तै अब सेटअप इन्स्टलेसनको लागि हामीले के गर्छौँ भने जाने आउने भाडा लिन्छौँ, ट्रान्सपोर्टको चाहिँ चार्ज लाग्यो, तर हामीले सेटअप गरिदिएको, ट्रेनिङ दिएको चार्ज लागेन, बस आउने जाने भाडा मात्रै लाग्यो क्या।
हजुर, हुन्छ सर, आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी डिटेलमा कुराकानी गर्ने नै छौँ। यतिन्जेलसम्म हाम्रो दर्शकहरूको लागि यो नेपालमै उपलब्ध मेसिनहरूको बारेमा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।